नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार प्रसारको अन्तिम दिन, मतदाता रिझाउने र मत तान्ने अन्तिम कसरमा उम्मेद्वार। खाडी मुलुक युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा पनि, एकको मृत्यु, रोजगारीका लागि गएका 20 लाख बढी युवा तनावमा। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता, वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। निर्वाचन आउन जम्मा 3 दिन बाँकी छ। राजनीतिक दलहरूले प्रचार प्रसार गर्न पाउने आज अन्तिम दिन। विभिन्न ठाउँमा आफ्नो शक्ति प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
आज राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार प्रसारको अन्तिम दिन। राजनीतिक दल र उम्मेद्वारहरू मतदाता रिझाउने र मत तान्ने अन्तिम कसरतमा छन्। बिहान तथा दिउँसो राजनीतिक दलहरूले घर दैलोलाई तीव्रता दिए। दिउँसो विभिन्न ठाउँमा आफ्नो शक्ति प्रदर्शन गरे। चुनावी माहौलले बुटवल पनि रङ्गिएको छ। बुटवलका सडकमा दिउँसो विभिन्न दलको प्रदर्शन देखियो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सडकमा प्रदर्शन गरेका थिए। नाच्दै गाउँदै र आफ्नो दल तथा उम्मेद्वारका गीत गाउँदै सडकमा प्रदर्शन गर्दा चुनावी माहौल निकै उत्साहित भएको थियो। निर्वाचन आयोगले आज राति 12 बजेदेखि मौन अवधि सुरु गर्दैछ। त्यसको पूर्व सन्ध्यामा राजनीतिक दल र तिनका उम्मेद्वारहरूले सडकमा आफ्नो शक्ति देखाएका हुन्। चुनावी माहौलले बुटवल बजार रङ्गिँदा मतदाताहरू पनि निकै उत्साहित देखिएका थिए। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
राजनीतिक दल र उम्मेद्वारहरू विभिन्न एजेन्डा लिएर चुनावी मैदानमा गएका छन्। मतदाता चाहिँ के हेरेर मतदान गर्लान्, सैना महिनाका व्यवसायी पनि यसो भन्छन्। एक रिपोर्ट।
सैना महिना 6 झालाकी पार्वता छिनालको श्रीमान खाडी मुलुक कतारमा रोजगारीका लागि जान थालेको 17 वर्ष भयो। यो अवधिमा कतारको कमाईले नेपालमा रहेको परिवारको दैनिकी सरल र सहज रूपमा चलेको थियो, अर्थात् परिवार खुसी थियो। तर पछिल्ला दिनहरूमा इरानले खाडी मुलुकहरूमा रहेका अमेरिकी अड्डालाई निशाना बनाई निरन्तर आक्रमण गर्दा खाडी क्षेत्रमा बढ्दो तनाव र हवाई क्षेत्र प्रतिबन्धका खबरहरूले शनिबार बिहानदेखि पार्वताको मन अशान्त छ।
यही छोराछोरी पढाउनको लागि अनि विदेशको विदेश हुनुहुन्छ, सँगै हुन पाइएन। अब यस्तो उहाँ त्यस्तो छ, के गरी अब घरमा झिकाउने हो। नेपाल सरकारले केही गरिदिए पनि हुन्थ्यो, सानोतिनो रोजगारी सबैलाई दिए कति राम्रो हुन्थ्यो होला। घर आउँछु भनेर आफ्नै पैसा खर्च गरेर आउन पनि सक्नु भएको छैन। अनि नेपाल सरकारले केही गरिदिए हुन्थ्यो। एयरपोर्ट बन्द छ, प्लेनहरू सब बन्द छन्, क्यारी आउनुहुन्छ, क्यारी आउने हो। मेरा श्रीमान जस्तै हजारौँ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, अनि उहाँहरू पनि तनावमा हुनुहुन्छ। अब विदेशको ठाउँमै अनि ज्यान गुमाउन पर्ने हो कि भन्ने गाह्रो छ।
कतार, दुबई लगायतका अन्य खाडी मुलुकहरूमा ठूलो संख्यामा नेपालीहरू कार्यरत छन्।
तनाव बढ्दै जाँदा रोजगारी, सुरक्षादेखि घर फर्किने यात्रासम्म अनिश्चित बन्दै गएको छ। नेपालमा यति बेला चुनावी माहौल तातिएको छ, तर रोजगारीका लागि विदेशिएका लाखौं नेपालीका घरमा चुनाव भन्दा पनि अहिले आफ्ना आफन्तहरू सुरक्षित छौं भनेर फोन आउनु ठूलो कुरा भएको छ।
मेरो छोरा दुबईमा छ। मेरो त एउटै छोरा हो। अब कमाउन, बाबुआमा पाल्न, आफ्ना बालबच्चा पाल्न भनेर अब विदेश गएको हो। अब त्यस्तो अब हल्ला सुन्ने छ, त्यस्तो आन्दोलनमा हुँदैछ भन्ने सुन्ने छ। अब पिर चिन्ता लाग्छ। अब कसरी निकाल्ने हो, अब घरमा बोलाउन पाए हुन्थ्यो भन्ने अब बाबुआमाको मन, अब कसरी के गरेर निकाल्ने हो, पिर लागेको छ, चिन्ता लाग्छ सुन्नेदेखि। सुरक्षित राख्न सकिन्छ कि, अब नेपाल झिकाउने हो कि, त्यो व्यवस्था मिलाइदिएर अब उहाँ सुरक्षित छ भने पनि अब कमाउन गएको, कमाउन पर्यो। अब उहाँ छैन भने अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, नेपाल यहाँ घरमा झिकाइदिए हुन्थ्यो भन्ने हुन्छ हामीलाई। चुनाव नजिकै आएछ, अब उता छोराहरू त्यस्तो छ, अब टेन्सन परेछ।
छोराछोरी 8-10 वर्ष भयो गएको, अब बुहारी 2 वर्ष भयो। यहाँ त अब केही रोजगारी छैन बाबु, अब के गर्ने, रोजगारी भए उहाँ जानु पर्ने थिएन होला। यहाँ केटाकेटी हामी बुढाबुढीले छोडेर जिम्मा छोडेर गएछन् होला भनेर गएछन्। अब उहाँ के के भयो भन्ने सुन्दाखेरि यो मन पिरो भएछ, के गर्ने बाबु, पीडाले र दुःखले कहिले छोडेन, यस्तै हो। त्यही निद्रा नलागेर त बाबु यहाँ छटपटी हुन्छ, कहिले के हुन्छ कहिले के, आफै बिरामी भइएछ, दबाई खान ठिकै छ, अब दबाई पानीलाई अलिअलि होला भनेर त गएको नि बाबु यहाँ पिर।
खाडी मुलुकमा रहेका आफन्तको बिजोक अवस्था देख्दा स्वदेशमा रहेका परिवारलाई भने त्रास र चिन्ताले पिरोलिरहेको छ। आफन्तहरूको सुरक्षाका लागि सरकार र राजनीतिक दलले समन्वयकारी भूमिका खेलोस् भन्ने उनीहरूको अपेक्षा छ।
विदेशमा त मेरो त छोरा, बुहारी, ज्वाइँ 4-5 जना हुनुहुन्छ। अरू पनि भदैहरू पनि हुनुहुन्छ। केही अघि नआत्तिनुहोस्, यहाँ अझै त्यति हाम्रो नजिक भएको छैन, टाढा हुँदैछ भन्नु। छोराहरूले पनि त्यही भन्छन्, ज्वाइँले पनि त्यही भन्नुहुन्छ। अब त्यस्तो भइरह्यो भने त जसरी कसरी हुन्छ मगाउनु पर्यो, घरतिर मगाइदिनु पर्यो, हाम्रो सरकारले कोसिस गर्नु पर्यो, मगाउनु पर्यो। प्लेन चल्न बन्द भए पनि कसरी हुन्छ त, ल्याउन त पर्यो नि। विदेशमा भएका हाम्रा मात्रै नभएर सम्पूर्ण हाम्रो नजिकका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नेपाल मगाइदियो भन्न चाहन्छु। हिजोसम्म त्यस्तो थाहा थिएन त्यहाँ हुन्छ भन्ने। हिजो दिउँसोबाट अब आज बिहान उठ्दाखेरि त्यस्तो यस्तो यस्तो भयो भन्ने गर्दाखेरि हामी आज सम्पूर्ण यहाँ भएका डराइयो। छर छिमेक इष्टमित्र सबै नेपालमा हुने उहाँ हुनेलाई डर भयो।
आक्रमण र युद्ध खाडी देशहरूमा भए पनि त्यसको प्रत्यक्ष असर स्वदेशकै घर आँगनमा छ। त्यसैले लाखौं परिवारको चिन्ता र त्रास कम गर्न सरकारले स्पष्ट सूचना प्रवाह, सुरक्षाको प्रतिबद्धता, आकस्मिक उद्धार योजना र प्रभावकारी कार्यान्वयनमा पहल गर्न जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।
निर्वाचन अवधिभर खटिने प्रहरी हुन् निर्वाचन प्रहरी। उनीहरूलाई कसरी तयारी गरिरहेको छ प्रहरीले? बुटवलमा गरिएको तयारीबारे एक रिपोर्ट।
यो बुटवलको इलाका प्रहरी कार्यालय हो। सामान्य दिनमा यहाँ शान्ति सुरक्षा कायम गर्ने, उजुरी दर्ता गर्ने, अपराध अनुसन्धान गर्ने तथा नागरिकलाई आवश्यक सेवा प्रदान गर्ने काम भइरहन्थे। तर आज भने इलाका प्रहरी कार्यालयको दृश्य केही फरक छ। आज यहाँ नेपाल प्रहरीको पोसाकमा रहेका प्रहरीहरू नियमित ड्युटीमा नभई निर्वाचन सुरक्षाका लागि खटिएका निर्वाचन प्रहरी हुन्। त्यसैले इलाका प्रहरी कार्यालय बुटवल अहिले निर्वाचन प्रहरीको चहल पहलले भरिएको देखिन्छ। सधैँ नियमित गतिविधि भइरहने इलाका प्रहरी कार्यालय आज भने निर्वाचन केन्द्रित बनेको छ। निर्वाचन प्रहरीहरू अहिले निर्वाचनका लागि तोकिएको मतदान केन्द्रमा जाने तयारीमा छन्। धेरैले आफ्ना दैनिक आवश्यक सामग्री बोकेर आएका छन्। अहिले देखिएका निर्वाचन प्रहरी रूपन्देहीको क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रहरूमा सुरक्षाका लागि खटिनेछन्।
इलाका प्रहरी कार्यालयले हेर्ने भनेको 6वटा पालिकाहरू छन्, देवदहदेखि उता सैनामैनासम्म तिलोत्तमा सम्म चाहिँ हामीले 6वटा चाहिँ पालिकाहरू हेर्छौँ। अब विशेष गरी अहिले चाहिँ निर्वाचन सुरक्षालाई ध्यानमा राख्ने हो। निर्वाचन सुरक्षाको व्यवस्थापन अहिले लगभग विभिन्न निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर प्रत्येक निर्वाचन क्षेत्रमा एकजना डेसाको कमान्डमा ओभरअल त्यसरी नेतृत्व गर्ने गरी, कमान्डसिप गर्ने गरी त्यसरी खटाएको छ। मलाई विशेष गरी निर्वाचन क्षेत्र नम्बर 2मा 2लाई चाहिँ यता कमान्ड गर्ने गरी मलाई चाहिँ अहिले सुरक्षाको जिम्मेवारी मैले पाएको छु। निर्वाचन क्षेत्र नम्बर 2मा म चाहिँ रिजर्भ 1को रूपमा म चाहिँ कार्यरत छु भनेपछि अर्को एकजना डेसा हाम्रो चाहिँ मोबाइलमा चाहिँ खटिनु भएको छ। मेरो चाहिँ जम्मा 25वटा मतदान स्थल, 25वटा मतदान स्थल मेरो मातहतमा छ। 307 जना निर्वाचन प्रहरी को जनशक्ति हामीले चाहिँ प्राप्त गरेका छौँ, त्यसरी खटाएको छौँ। निर्वाचन प्रहरी सरी 607वटा निर्वाचन प्रहरी, 302 हाम्रो चाहिँ प्रहरी कर्मचारी, यसरी हामीले चाहिँ जनशक्ति मिलाएका छौँ। टोटल 909 हाम्रो चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 2मा जनशक्ति हाम्रो चाहिँ खटिनेछ। सो क्रममा हामीले चाहिँ रिजर्भ र मोबाइलको व्यवस्था गरेको छ। मोबाइलमा पनि डेसाप खटिनु भएको छ, रिजर्भमा पनि म आफै पनि हुन्छु। र ओभरअल चाहिँ हेर्दाखेरि लगभग यहाँ
कार्यालय परिसरभित्र तथा वरिपरि सुरक्षा सम्बन्धी तयारी, ब्रिफिङ र समन्वयका गतिविधिहरू निरन्तर भइरहेका छन्। आगामी फागुन 21 गते नेपालभर निर्वाचन हुँदैछ। यो निर्वाचनलाई लक्षित गर्दै इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले निर्वाचन क्षेत्र नम्बर 2 को समग्र सुरक्षा व्यवस्थापनको जिम्मेवारी पाएको छ। मतदान केन्द्रदेखि संवेदनशील क्षेत्रसम्म सुरक्षा सुनिश्चित गर्न विशेष योजना बनाइएको छ। सोही अनुसार मतदान केन्द्रहरूमा जाने नेपाल प्रहरी तथा निर्वाचन प्रहरीहरूलाई निर्देशन दिँदै प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तव।
को कर्मचारी पनि एकै ठाउँमा चाहिँ भेला हुन्छ, त्यो भनेको मतगणना स्थलमा। त त्यहाँको ड्युटी पनि हामी कसरी मिलाउने, तपाईँहरूको खानपिन कसरी मिलाउने, तपाईँहरूको चाहिँ को कोलाई चाहिँ ड्युटी राख्ने, आलो पालो कसरी गर्ने, त्यो पार्टमा पनि कुनै पनि त्यो अव्यवस्थापन नहोस् भन्ने हिसाबले त्यसमा पनि म सचेत छु। तपाईँहरूको यहाँ आउँदा खानै पाएको छैन, अब यो भोजनको व्यवस्था कसरी गर्ने, प्लेट नै भएन, खाना चाहिँ आधीले खायो आधीको लागि खानै छैन, त्यो समस्या नआओस् भन्ने हिसाबले त्यो पार्ट पनि मैले सोचेको छु। मलाई लाग्छ तपाईँहरूले आफ्नो ड्युटी राम्ररी गर्नुहोस्। मतदानको दिन ड्युटी तपाईँहरूको जुन ड्युटी हो त्यो ड्युटी राम्रो गर्नुहोस्। त्यसभन्दा बाहेकको सोच्ने काम मेरो हो। तपाईँहरूलाई मलाई लाग्छ बहुत राम्रो व्यवस्था त गर्न नसकियो भने तपाईँहरूलाई ठिक्कको व्यवस्थापन चाहिँ हामी दिन्छौँ। कसैलाई पनि थाकेर आएको कोही पनि कर्मचारी यहाँ चाहिँ अझ यहाँ आइसकेपछि अझ थकितको अनुभूति हामी हुन दिन्नौँ।
निर्वाचन सुरक्षाका लागि इलाका प्रहरी कार्यालय बुटवलमा अहिले करिब 600 जना निर्वाचन प्रहरी परिचालित छन्। 300 जना नेपाल प्रहरी निर्वाचनको लागि परिचालित छन्। मतदान केन्द्र, संवेदनशील क्षेत्र, मुख्य मार्ग तथा भीडभाड हुने स्थानहरूको सुरक्षामा विशेष ख्याल गरिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन इलाका प्रहरी कार्यालय बुटवलले विभिन्न कार्यहरू गरेको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
सरकारले निर्धक्क भएर मतदानमा सहभागी हुन नागरिकलाई आग्रह गरेको छ। प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गर्नुभएको छ। सोमवार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गर्नुभएको हो। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा सबैलाई शान्ति र अमन चैन कायम राख्नु अनुरोध समेत गर्नुभएको छ। उहाँले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको समेत जानकारी दिनुभयो।
विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु।
देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्नुभयो। उहाँले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको समेत बताउनु भएको छ। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई आफ्नो मातृभूमि प्रतिको जिम्मेवारीका रूपमा लिएको उहाँले बताउनु भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
पाल्पामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगले मतदानका सामग्री सम्बन्धित मतदान अधिकृतहरूलाई बुझाएको छ। एक रिपोर्ट।
पाल्पामा निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि पाल्पाका मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सुरक्षाकर्मीहरू मतदान सहितका सरसामान बोकी मतदान स्थलमा खटिएका छन्। निर्वाचन अधिकृतको कार्यालयबाट मतदानको लागि चाहिने मतपत्र सहित 60 प्रकारको आवश्यक सामग्री बुझी रुजु गरी मतदान अधिकृत सहित कर्मचारी, सुरक्षाकर्मीहरू आआफ्नो मतदान केन्द्रमा खटिएका हुन्। पाल्पाका 118 मतदान स्थलका 253 केन्द्रमा मतपत्र सहित आवश्यक सरसामान लिएर पुगेका छन्। पाल्पाका अति दुर्गम क्षेत्रका मतदान अधिकृतहरू बिहानै मतपत्र सहितका सामग्री बोकेर मतदान स्थलमा पुगिसकेका छन्। मतदान स्थलमा पुगिसकेपछि मतदान केन्द्र बैठक गर्ने, मतदान स्थलका अन्य केन्द्रहरूसँग पनि सामूहिक बैठक बस्ने, मतदान स्थलमा विभिन्न प्रकारका सूचनाहरू टाँस गर्ने, सर्वदलीय बैठकका लागि स्थानीय स्तरमा रहेका राजनीतिक दलहरूलाई पत्रचार गर्ने काम गर्नेछन्। पाल्पाको क्षेत्र नम्बर 1 मा 52 मतदान स्थलमा 117 केन्द्र रहेका छन्। क्षेत्र नम्बर 2 मा 66वटा मतदान स्थलमा 134 केन्द्र छन्। दुवै क्षेत्रमा गरी कुल 2,07,436 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
आज फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली र पहाडी जिल्लामा मनाइएको छ। फागु पूर्णिमाको अवसरमा एक आपसमा रङ्ग र लोला खेली फागु मनाइएको हो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व फागुन शुक्ल पूर्णिमाका दिन मनाउने प्राचीन कालदेखिको परम्परा छ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रकृति बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा मङ्गलबार होली मनाइँदैछ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। खाडी मुलुक युद्धग्रस्त हुँदा यसको असर नेपालमा पनि परेको छ। एकको मृत्यु, रोजगारीका लागि गएका 20 लाख बढी युवा तनावमा छन्। एक रिपोर्ट।
इरानको आक्रमणमा परी युएईमा एकजना नेपाली नागरिकको मृत्यु भएको छ। युएईको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत मिसाइल आक्रमणबाट 3 जनाको मृत्यु भएको पुष्टि गरेको हो, जसमध्ये एकजना नेपाली नागरिक रहेको उल्लेख छ। अर्का एकजना बङ्गलादेशी र पाकिस्तानी नागरिक रहेका छन्। मन्त्रालयले मृतकको पहिचान खुलाएको छैन। अरू 58 जना सामान्य घाइते समेत रहेको मन्त्रालयले उल्लेख गरेको छ। युएईमा नेपाली नागरिकको मृत्यु भएको विषयमा आफूहरूले पनि सञ्चार माध्यमबाट खबर प्राप्त गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। हामीले पनि समाचारहरू मार्फत यसको सूचना पाएपछि दूतावासमा यसको वास्तविकताबारे बुझ्न भनेका छौँ, उहाँको भनाइ छ। अमेरिकाले इरानमा हमला गरेपछि इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। युएईको रक्षा मन्त्रालयका अनुसार आक्रमण सुरु भए यता इरानले युएईमा 165 वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। तीमध्ये 152 वटा नष्ट गरिएको र 13 वटा समुद्रमा खसेका छन्। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
खाडीमा मारिएका व्यक्तिको पहिचान भएको छ। कहाँ कसरी मृत्यु भयो नेपालीको एक रिपोर्ट।
इरानको ड्रोन हमलामा परी युनाइटेड अरब इमिरेट्स युएईमा मारिएका नेपाली नागरिकको परिचय खुलेको छ। आबुधाबी स्थित नेपाली राजदूतावासले सोमवार मृतक गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ रहेको युएईको विदेश मन्त्रालयबाट जानकारी प्राप्त भएको खुलाएको छ। आबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत नेपाली नागरिक दिवस श्रेष्ठको दुखद निधन भएको सम्बन्धमा युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको छ, राजदूतावासले भनेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार प्रसारको अन्तिम दिन, मतदाता रिचाउने र मत तान्ने अन्तिम कसरमा उम्मेद्वार। निर्वाचन सामग्री बुझाउँदै निर्वाचन आयोग, मतदान अधिकृतहरू निर्वाचन सामग्री लिएर मतदान स्थलमा जाँदै। खाडी मुलुक युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा पनि, एकको मृत्यु, रोजगारीका लागि गएका 20 लाख बढी युवा तनावमा। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी T20 विश्वकप सुपर 8 प्रतियोगिता, वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु भएको छ, 149 जना घाइते भएका छन्। क्षतिको विवरण सङ्कलन हुँदैछ। एक रिपोर्ट।
इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु भएको र 149 जना घाइते भएको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मृत्यु हुनेको यो संख्या प्रारम्भिक मात्र भनिएको छ। यसअघि इजरायलले लेबनानका 50 भन्दा सहर तथा गाउँका बासिन्दालाई आक्रमणबाट बच्न तुरुन्तै आफ्नो घर छाड्न चेतावनी दिएको थियो। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी हत्याको बदला लिन भन्दै लेबनानबाट हिजबुल्लाहले इजरायलमा क्षेप्यास्त्र र ड्रोन प्रहार गरेपछि लडाईँ चर्किएको हो। जवाफमा अहिले लेबनानका लक्ष्यहरूमा इजरायलले पनि आक्रमण गरिरहेको इजरायली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। हिजबुल्लाहले इरानका सर्वोच्च नेता खामेनीको हत्याको बदला लिन आफूले इजरायलमा आक्रमण गरेको पुष्टि गरेको छ। इजरायली सेनाका अनुसार क्षेप्यास्त्र इजरायलका खुल्ला क्षेत्रमा खसेका थिए। हिजबुल्लाह सिया मुस्लिम राजनीतिक र सैन्य सङ्गठन हो जसलाई इरानबाट बलियो समर्थन प्राप्त छ। उक्त सङ्गठनले इजरायलको अस्तित्वको अधिकारको विरोध गर्छ। अमेरिका र इजरायलले शनिबार इरानमा संयुक्त हवाई हमला गर्दा त्यहाँको सर्वोच्च नेता आयतुल्लाह अली खामेनी सहित झन्डै 40 जना शीर्ष नेता तथा अधिकारी मारिएका छन्। जवाफमा इरानले पनि इजरायल तथा अमेरिकी सैन्य अखडा भएका युएई लगायत खाडी मुलुकमा क्षेप्यास्त्र प्रहार गरिरहेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै उद्देश्य पूरा नहुँदासम्म इरानमा आक्रमण जारी रहने बताउनु भएको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
आईसीसी T20 विश्वकपको सुपर एटमा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमी फाइनलमा पुगेको छ। आइतबार भएको सुपर एटको खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा पुगेको हो। यही बुधबार हुने पहिलो सेमी फाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड तथा बिहिबार हुने दोस्रो सेमी फाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। 10औं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुँदैछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। राजनीतिक दल र उम्मेद्वारहरूको चुनावी प्रचार प्रसारको अन्तिम दिन, मतदाता रिसाउने र मत तान्ने अन्तिम कसरमा उम्मेद्वार। निर्वाचन सामग्री बुझाउँदै निर्वाचन आयोग, मतदान अधिकृतहरू निर्वाचन सामग्री लिएर मतदान स्थलमा जाँदै। खाडी मुलुक युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा पनि, एकको मृत्यु, रोजगारीका लागि गएका 20 लाख बढी युवा तनावमा। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आईसीसी T20 विश्वकप सुपर 8 प्रतियोगिता, वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।